भारतका पूर्वोत्तर प्रान्तहरू अथवा Seven Sisters States Nagaland, Assam, Manipur, Mizoram, Arunachal र त्रिपुराहरूमा चलेका विद्रोहहरू दबाउनका निमित्त भारत सरकारले विशेष सैन्य ऐन 1958 अथवा छोटकरीमा AFSPA ल्याएको थियो। सबभन्दा पहिले नागाल्यान्ड र आसामका लागि भनेर विशेष सैन्य ऐन लागू गरेको थियो र त्यसपछि क्रमशः मणिपुर, मिजोरम, अरुणाचल प्रदेश र त्रिपुरामा भारत सरकारले विशेष सैन्य ऐन लागू गरेको थियो। तर यहाँ विशेष सैन्य कानुन लागू गर्नुपर्ने सम्बन्धमा सामान्य प्रश्न उठ्ने कुरा के हो भने राजनैतिक अधिकारका निमित्त भएको विद्रोहहरूमा राजनैतिक समाधानको बाटो नखोजेर भारतले किन एकैचोटि विशेष सैन्य समाधान खोज्यो भन्ने सन्दर्भमा भारतको तर्क छ, ती विद्रोहहरू भनेका सशस्त्र विद्रोहहरू हुन् र ती विद्रोहहरूमा चीन र पाकिस्तान जस्ता बाह्य समर्थनहरू पनि भएका छन् र ती विद्रोहहरू दुर्गम भूगोलहरूमा भइरहेकाले सामान्य र प्रचलित कानुनले मात्रै समाधान गर्न सम्भव छैन। त्यसै कारणले गर्दा यो विशेष सैन्य कानुन लागू गर्नु परेको हो अथवा ल्याउन परेको हो भन्ने भारतको तर्क छ। तर वास्तवमा भारतको यही तर्कबाट समस्याको सुरुवात भएको देखिन्छ। तर भारत सरकारले दिएका यी तर्कहरूको आधारमा Armed Forces Special Powers Act 1958 अथवा विशेष सैन्य कानुन लागू गरिएपछि जसको सकारात्मक असर देखिनुको बदला एक्कासी विस्फोटक रूपमा धेरै नकारात्मक असरहरू देखा परे। मानव अधिकारहरूको व्यापक उल्लङ्घनहरू भए र धेरै निर्दोष नागरिकहरू पीडित हुन पुगे। साथै आम नागरिकहरूमा केन्द्रीय सरकारप्रति अथवा भारत सरकारप्रति व्यापक डर र अविश्वास पैदा हुन गयो। उदाहरणका लागि मनोरमा देवी मणिपुर काण्ड, ओइनाम इन्सिडेन्ट अथवा ओइनाम घटना र मिजोरम बम्बिङ 1966लाई लिन सकिन्छ। अब विशेष सैन्य कानुन लागू गरिएपछि देखा परेका नकारात्मक असरहरूलाई घटनागत रूपमा प्रस्तुत गरौँ। सबभन्दा पहिले मनोरमा देवी मणिपुर घटनाबाट सुरु गरौँ। थाङजम मनोरमा देवी मणिपुरकी महिला थिइन्। उनलाई सन् 2004मा आसाम राइफल्सले उग्रवादीहरूसँग सम्बन्ध भएको आरोपमा पक्राउ गरेको थियो र पक्राउ गरेको केही घण्टापछि उनी मृत अवस्थामा भेटिएकी थिइन् र उनको शरीरमा चेकजाँच गर्दा यौन हिंसा र यातनाका प्रशस्त सङ्केतहरू देखिएपछि त्यसको विरुद्धमा मणिपुरभर ठूलो आक्रोश फैलिएको थियो र झन व्यापक आन्दोलनहरू चर्कायो, जसले गर्दा अझ इरोम शर्मिलाको आन्दोलन झन चर्चामा आएको थियो। अब यस मनोरमा देवी इन्सिडेन्ट मणिपुरको घटनापछि अर्को दुःखदायी घटना मणिपुरकै ओइनाम इन्सिडेन्ट भन्ने हेरौँ। सन् 1987मा सेनाको काफिलामाथि मणिपुरमा हमला भएपछि मणिपुरको ओइनाम गाउँलाई डिस्टर्ब्ड एरिया अथवा अशान्त क्षेत्र घोषणा गरियो र त्यसको करिब 3 महिना लामो अवधिसम्म सैन्य अपरेसन त्यहाँ चलाइयो र उक्त अवधिमा नागरिकहरूमाथि यातना दिइएको, गिरफ्तार गरिएको र सैन्य बलले नागरिकहरूको घर जग्गाहरू नष्ट गरेका जस्ता आरोपहरू सैन्य बलहरूमाथि लागे र उक्त घटना पनि AFSPA act अथवा विशेष सैन्य कानुनको दुरुपयोगको उदाहरणका रूपमा हालसम्म लिइन्छ। यसै गरी अब विशेष सैन्य कानुन लागू गरिएपछि घटेको अर्को दर्दनाक घटनाको बारेमा चर्चा गरौँ। त्यो घटना हो मिजोरम बम्बिङ 1966। सन् 1966मा मिजो नेसनल फ्रन्टको विद्रोह भएपछि भारत सरकारले ऐजवाल सहितका क्षेत्रहरूमा हवाई बमबारी गर्यो र यो भारतकै इतिहासमा भारतले आफ्नै नागरिकहरूमाथि गरेको एकमात्र हवाई बम आक्रमण मानिएको छ। यसले मिजोरमवासीहरूमा गहिरो असन्तोष र अलगाववाद अथवा अलग हुने भावना जागृत गरायो र पछि सन् 1966मा मात्र मिजोरम सम्झौतापछि शान्ति स्थापना भएको थियो। र यी तिनै घटनाहरू उत्तरपूर्वी भारतमा विशेष सैन्य कानुन लागू गरिएपछि भएका सैन्य दमनहरू र मानव अधिकार उल्लङ्घन सम्बन्धी बहससँग गहिरो रूपमा जोडिएका छन्। यसरी विशेष सैन्य कानुन लागू गरिएपछि ती विद्रोहहरू घटेनन्, बरु झन भावनात्मक रूपमा गहिरिन पुगे र विद्रोहहरू अझ व्यापक रूपमा चर्किन पुगे। त्यसरी विशेष सैन्य कानुनले मात्र विद्रोहहरू साम्य नभएपछि पछि राजनैतिक समाधान खोजियो र नागाल्यान्ड 1963मा प्रदेश बन्न पुग्यो भने त्यसैका परिणामस्वरूप अटोनोमस काउन्सिलहरू अथवा स्वायत्त परिषदहरू र भारतको संविधानमा छैटौँ संशोधन ल्याइए। यस प्रकार भारतको केन्द्रीय सरकार र विद्रोही पक्षहरूबीचमा भएका विभिन्न सम्झौताहरूमध्ये मिजोरम अकर्ड 1966 अथवा मिजोरम सम्झौता 1966लाई सबैभन्दा सफल सम्झौता मानिन्छ। भारतको संविधानमा ल्याइएको सिक्स्थ सेड्युल भनेको यो अनुसूचीले उत्तरपूर्वी भारतका आदिवासी क्षेत्रहरूलाई विशेष स्वशासन दिएको छ र यो सिक्स्थ सेड्युल अथवा छैटौँ संशोधन लागू हुने क्षेत्रहरूमा विशेष गरी आसाम, मेघालय, मिजोरम र त्रिपुरा पर्दछन्। र यो छैटौँ संशोधनको मुख्य व्यवस्था छोटकरीमा भन्ने हो भने अटोनोमस डिस्ट्रिक्ट काउन्सिल गठन गर्न सक्ने अधिकार र अटोनोमस डिस्ट्रिक्ट काउन्सिललाई दिएको अधिकारमा स्थानीय कानुन बनाउन सक्ने अधिकार, भूमि, वन, परम्परा, विवाह, सामाजिक चलन सम्बन्धी निर्णय गर्न सक्ने अधिकार र कर उठाउन पाउने अधिकारसम्म दिइएको छ। त्यसै गरी भारतको संविधानमा ल्याइएको छैटौँ संशोधनबाट त्रिपुरा प्रान्तलाई दिइएका अधिकारहरूमध्ये मुख्य मुख्य अधिकारहरू छोटकरीमा यस प्रकारका छन्। अटोनोमस डिस्ट्रिक्ट काउन्सिल अथवा स्वायत्त जिल्ला परिषद एडिसी गठन गर्न सक्ने अधिकार र स्वायत्त जिल्ला परिषदलाई दिइएका अधिकारहरूमा स्थानीय कानुन बनाउने, भूमि, वन, परम्परा, विवाह, सामाजिक चलन सम्बन्धी निर्णय गर्ने अधिकार र कर उठाउन पाउने अधिकार तथा आदिवासीहरूको संस्कृति, भाषा र पहिचानको संरक्षण गर्ने अधिकार प्रदान गरिएको छ। र भारतका उत्तरपूर्वी प्रान्तहरूमा लामो समयसम्म चलेका विद्रोहहरूको परिणामस्वरूप भारतको संविधानमा ल्याइएको छैटौँ संशोधनको मूल उद्देश्य भनेको ती प्रान्तहरूका आदिवासी समुदायहरूलाई आफ्नै परम्परा अनुसार शासन गर्ने अधिकार दिनु र भारतको मुख्य धारको शासनबाट हुने असरहरूबाट जोगाउनु नै मुख्य उद्देश्य थियो। यसरी भारतको उत्तरपूर्वी प्रान्तहरूमा चलेको विद्रोहहरूको राजनैतिक समाधान भारतको केन्द्रीय सरकारबाट खोजिएपछि विशेष सैन्य कानुन केही प्रान्तहरूबाट हटाउन थालिएको छ। त्रिपुरा र मेघालयबाट विशेष सैन्य कानुन हटिसकेको छ भने आसाम, नागाल्यान्ड, अरुणाचल प्रदेश र मणिपुरमा अझै पनि विशेष सैन्य कानुन आंशिक रूपमा लागू गरिएको छ।